लगभग 4 दिनको त भारी
यस्तै छ। यहाँबाट यो तल बनिरहेको यो चाहिँ छ नि, यो चाहिँ ल हामी चाहिँ अब भने नमस्ते, welcome back to my Pradeep Sane official YouTube च्यानलमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफन्त इष्टमित्र आत्मीयजन प्रियमन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आफूलाई भने सदैव आफ्नो कर्मप्रति व्यस्त गराउनुहोस्, किनभने यहाँहरूको सत्कर्मले नै यहाँहरूको पहिचान, यहाँहरूको सतमा जीवनलाई सत्मार्गमा डोर्याउनको लागि प्रेरित गर्दछ भने सदा चाहिँ फेरि पनि पृथक विषयवस्तुका साथ नयाँ चाहिँ सुन्दर दृश्यका साथ नयाँ केही मनका भलाकुसारी लिएर यहाँहरूमा फेरि पनि आज यहाँहरूको नजिक उपस्थित भइसकेको छु। बर्खा याम छ, यो बर्खा याममा चाहिँ यहाँहरू प्राकृतिक प्रकोपबाट चाहिँ बाढी पहिरो जाने चाहिँ विभिन्न समस्याहरू चाहिँ छन्। ती समस्याहरूबाट चाहिँ आफू चाहिँ सचेत रहनको लागि र संयमित रहनको लागि भने आफ्नो ख्याल गर्नुहोस्। आफ्नो परिवार, आफन्त, इष्टमित्र, साथीभाइहरू र आफ्ना नजिकका वरिपरिका रहेका मान्छेहरूको लागि चाहिँ यहाँहरूले चाहिँ टेक केयर गर्नुहोला र यात्रा गर्दै हुनुहुन्छ भने संयमित भएर मौसमलाई चुनौती नदिएर मौसम अनुसार चाहिँ आफ्नो यात्राहरू तय गर्नुहोस् भन्न चाहन्छु। विभिन्न क्षेत्रमा डुबान पर्ने स्थिति हामीले देख्न सक्छौँ र समाचारहरू चाहिँ हामीले सुनिरहेका छौँ र विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हामीले देखिरहेका छौँ। यहाँहरू सम्पूर्ण चाहिँ आफ्नो यात्रा गर्दै हुनुहुन्छ भने संयमित रहेर यात्रा गरिदिनु होला। अनि संयमित रहनुभयो भने प्राकृतिक विपत्ति, प्राकृतिक जोखिमबाट हामी चुनौती होइन, त्यो प्राकृतिक प्रकोपबाट चाहिँ हामी संयमित भएर चाहिँ हाम्रा यात्राहरू तय गऱ्यौँ र हामी आफू पनि सुरक्षित रह्यौँ र सुरक्षित रहनको लागि हामी चाहिँ हाम्रा योजनाहरू चाहिँ तय गर्नुपर्ने हुन्छ। आज फेरि पनि नयाँ दिनसँगै नयाँ भिडियोको नयाँ विषयवस्तुका साथ म यहाँहरूमा चाहिँ थोरै नयाँ सुन्दर चाहिँ यो अहिलेको चाहिँ वस्तुस्थितिको बारेमा यहाँहरूको चाहिँ यहाँका केही रमाइला चाहिँ क्षणहरूलाई यहाँहरूलाई सुन्दर दृश्यको माध्यमबाट यहाँहरूलाई आनन्द प्रफुल्लित गर्नको लागि म आजको भिडियोमा उपस्थित भएको छु। भने आजको भिडियो पनि यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। यहाँहरूको मनमा, यहाँहरूको विचारमा चाहिँ कस्तो जिज्ञासाहरू लाग्दछ, आएको छ, त्यस्तै जस्तो जिज्ञासा छ त्यस्तै जिज्ञासाको लागि चाहिँ यहाँहरूले कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो जतिले च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्। यहाँहरूको माया, यहाँहरूको साथ, सहयोग, प्रेरणा, हौसला मेरा लागि चाहिँ सदैव आशीर्वाद बन्नेछ र मेरो चाहिँ थप अगाडि बढ्नको लागि चाहिँ ऊर्जा कायम गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसै गरी प्रदीप साने अफिसियल युट्युब च्यानलमा थुप्रै चाहिँ नयाँ गाउँले भ्लगहरू पनि राखेको छु मैले चाहिँ। यदि यहाँहरूले हेर्नुभएको छैन भने अन्तिमसम्म हेरिदिनु होला। त्यसै गरी आजको भिडियो पनि यहाँहरूले फ्लोमा अन्तिमसम्म हेरिदिनु होला। यस्तै सुन्दर फाँटहरूका चाहिँ दृश्यहरू चाहिँ कैद गर्दै यहाँहरू माझमा उपस्थित भएको छु। तपाईँहरूलाई चाहिँ आफ्नै खेतबारीको, आफ्नै गाउँघरतिरको चाहिँ याद दिलाउने चाहिँ भिडियोहरूको साथमा चाहिँ मैले अवश्य पनि यहाँहरूलाई देखाउनेछु, देखाइरहेको छु र यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला।
लगभग 4 दिनको त भारी
आजको चाहिँ सुन्दर शान्त एकदम मौसम चाहिँ धेरै दुई दिनको लगातार होइन, भीषण पानी 2-4 दिनको चाहिँ लगातार भीषण पानी पश्चातको चाहिँ यो खुलेको मौसम साँझ पख चाहिँ यसो चाहिँ यहाँको वस्तुस्थिति, वस्तु दृश्य यहाँ चाहिँ यहाँहरूलाई देखाइरहेको छु।
2 दिन र 3-4 दिनको भनौँ न।
Pradeep Sane official YouTube channel यहाँहरूले हेरिरहनु भएको छ। अनि यहाँहरूको मनोरञ्जनको लागि हामीले थुप्रै रमाइला भिडियोहरू चाहिँ बनाएका छौँ। त्यो भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि यहाँहरूको मनमा लागेका रचनात्मक, सृजनात्मक सल्लाह सुझाव र प्रतिक्रिया भने कमेन्ट बक्समा कमेन्ट चाहिँ।
के बक्सा हो
ओहो, धन्नै यहाँ अगाडि त आयो त साथी त। यताबाट देखिरहेको यो चाहिँ यस्तो छ गाइजहरू। यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो ठाउँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यहाँको रमाइलो वस्तुस्थिति, अवस्था, यहाँको चाहिँ यो चाहिँ यहाँको।
पानीको सिजन मौसम यस्तै छ। यहाँबाट यो तल बनिरहेको यो चाहिँ छ नि, यो चाहिँ अप्पर तामाकोशी होइन गुरु? यो तल एमसिसी अप्पर तामाकोशीको सब स्टेसन बन्दै हो यो चाहिँ।
एमसिसीको खोइ के को
हावापानी लेकाली हावापानी ट्याक्क मिलाएर लेकाली हावापानी। हाम्रो चाहिँ राइडर सर अगाडि हुनुहुन्छ। आज चाहिँ हामी फुल्ली ट्राफिक नियम सहित छौँ है गाइस। यो चाहिँ यस्तो छ मकैबारी, मकैबारी यति ठुलो चाहिँ भइसक्यो मकै त। यताको वस्तु स्थिति। हामीसँग आजको भिडियोमा चाहिँ विशेष गरेर दुईजनालाई हामीले चाहिँ मिस गरिरहेछौँ होइन,
दुईजनाको कमी फिल भइरहेको
कमी भइरहेछ यहाँ चाहिँ। अनि
छ। दुईजना होनहार साथीहरूको यसो
उहाँहरू चाहिँ हाम्रो अर्को आगामी नयाँ अर्को भिडियोमा चाहिँ उहाँहरूको उपस्थितिसँगै यहाँहरूलाई मनोरञ्जन
व्यक्तिगत काममा दुवैजना
के रुपे सर?
व्यक्तिगत काममा दुवैजना भएको छ।
यहाँको बाटोको अवस्था गाइसहरू गाह्रो छ यहाँ चाहिँ, ठुलो अवस्था। अब यस्तो अवस्थामा चाहिँ ह्यान्डल गर्दै जानुपर्ने अवस्था छ, नत्र फेरि चाहिँ रातो रातो
ए रातो माटो होइन, ए चिप्लो बाटो, ए बाइक लडाउँदै र चलाउँदै ए हिँडेका हामी
अहे रातो माटो, अहे चिप्लो बाटो, यो चाहिँ खतरा चाहिँ ल्याउनु भयो। हाम्रो रूपेश सर पनि एउटा चाहिँ प्याकेज अफ फन हो, उहाँ पनि एक किसिमको चाहिँ रमाइलोको प्याकेज हो उहाँ आफैमा। रातो माटो चिप्लो बाटो,
है,
यो बाटो एउटा पहाड एउटा होइन, एउटा हिमाल एउटा तराई।
एक पहाड एक तराई होइन।
त्यही भएर हामी जस हाम्रो भिडियोमा चाहिँ हिमाल पहाड तराई कोही छैन पराई, सबै चाहिँ हाम्रो विशेषता नै छ होइन। हाम्रो चाहिँ त्यो विशेषता सहितको हाम्रो फुल प्याकेज हुन्छ। यस्तो अवस्थामा पनि हामी चाहिँ टक्क राइड गर्दै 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 जानु परिरहेछ।
सुनौलो मौसमको दिनमा होइन, सुनौलो सफा लिएर
सुनौलो ग्राउन्ड पुरै फेवातालमा साइली ढुङ्गा सलल भयो।
कति बगिरहेको छ तर होइन।
ल हामी चाहिँ अब भने अग्लो लेकाली हावाबाट चाहिँ हामी
साथी हामी गएर साथीको बाटो हुँदै साथी झरिरहेको छ काठमाडौँ होइन।
अब चाहिँ हाम्रा साथीहरूलाई चाहिँ हामी काठमाडौँ उपत्यका पनि खुल्यो भने चाहिँ देखाउन सक्छौँ।
बाटो चाहिँ एकदमै राम्रो थियो,
बाटो चाहिँ एकदम राम्रो छ।
राम्रो त राम्रो बाटो, तर बाटो अलिकति सानो भएकोले टर्निङमा केयरफुल हिँड्नुपर्ने रहेछ।
यहाँ चाहिँ यहाँ वान मिस गेम फिनिसवाला हो। एकदम ध्यान पुर्याएर चाहिँ हामी यात्रामा निस्किनु पर्छ। अब यहाँ हाम्रा दुईवटा होनार चाहिँ मित्रहरू भए पो अलिकति दोहोरी ट्याक्क मनोरञ्जन हुन्थ्यो है।
हामीलाई मलाई आउँदैन, प्रदीप सरलाई मात्र आउँछ है।
दोहोरी गाउने त भयो, रिप्लाई गर्ने भएन क्या। आफै गाउनु आफै रिप्लाई गर्ने रहेछ।
अब यो भिडियोमा चाहिँ दोहोरीको सुरुवात गरिएन हैन।
हामी म त हे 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 भन्ने बेला हुँदैन, हुन्छ कि हुँदैन? यता पानी परारिन्छ क्या, पुरै सुक्खा छ त, पुरै सुक्खा छ, त्यता पानी परेको छैन क्या हो।
अनि यता त पुरै पानी छ एकदम। यो हो काठमाडौँ उपत्यका चाहिँ भनेर यहाँ देखाउन थियो। थोरै
ल है, ल जङ्गल हेर्नुहोस् त, हरियो वन नेपालको धन हाम्रो नेपालको।
आहा, हो यही भएर चाहिँ हरियो वन नेपालको धन भएको है।
ए उहाँ फेरि त्यही छेउमा हेर्नुहोस् त बस्ती, नाइस भ्यू अफ सिटी होइन, मजाले देखिँदो रहेछ हेर्नुहोस् त।
हरियाली हरियाली नाइस हो नि साथीहरू चाहिँ गजब चाहिँ।
उहाँ टाढा हाम्रो तल साथी सहर, त्यति घरबार छैन, उहाँ तल मेन सिटी पुरै घरै घर।
हो
अगाडि हेर्नु त जुम गरेर आउँछ कि। हाम्रो यता कता पो बडो एकदमै राम्रो होटल थियो, यता माथि किन एउटा साइडमा
ए ए त्यो त माथि नै छ हो,
बस्ने हो तल चाहिँ हो।
कुन होला? ए पातको पात माया तिमीलाई सम्झिन्छु दिनको रात माया तिमीलाई सम्झिन्छु दिनको रात मनमा पनि साथी नाम लेखियो, साथी नाम लेखियो, क्या राम्रो दृश्य सबैलाई देखियो, माया माया तिमीलाई सम्झिन्छु दिनको रात, माया तिमीलाई सम्झिन्छु दिनको रात, माया तिमीलाई सम्झिन्छु दिनको रात। हामी अफ रोडबाट यस्तो रोडमा चाहिँ आएर चाहिँ यात्रा गर्दैछौँ। जङ्गल साइडतिर चाहिँ यस्तो
बिस्तारै हाँक्नु होला भनेर उहाँ साइन बोर्ड देखिँदाखेरि मैले स्लो पारिहालेँ है साथी।
के अरे बिस्तारै गए।
यो माथि कुन बाटो जान्छ, कता जान्छ हो यो बाटो?
अहो यो त एउटा खतरा रिसोर्ट छ नि, रिजोर्ट एउटा बबाल वाला छ।
होइन थाहा रहेछ त्यो बाटो त। गाडीमा तल मजाको आइरहेछ।
अहो
काली नदीवाला नदी होइन सर यो के नाम हो?
साली नदी खोला हो एकदम। ल हेर्नुहोस् साथीहरू, हामी स्वस्थानी व्रत कथामा साली नदीको चाहिँ आउने पानी चाहिँ जाने ठाउँ यही हो, हिउँदैको पानी हो। आज चाहिँ ल जाउँ ल झर के बस्ने
ए जाने नै हो त, कुर्सी छैन नत्र बस्ने कि
नत्र बसिहाल्नुहुन्थ्यो है, कुर्सी भएको भए। सही कुरो गर्नुभयो, सही ठाउँमा आएर सही कुरो गर्नु। यही हो साली नदी है त गाइजहरू। अब चाहिँ अब यो सङ्लो भएर आज चाहिँ एकदम धमिलो धमिलो पानी आइरहेको छ, पानी परेर त्यस्तो भइरहेछ। तल पुग्ने साली नदीको पानी यही हो। यहाँको जङ्गलको अवस्था हेर्नु, सुन्दर वातावरणमा रमाइलो यहाँहरूको लागि भने प्रदीप सानी अफिसियल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। च्यानललाई आफ्नो नजिकको आफन्तहरूसँग पुर्याउनको लागि सहयोग गरिदिनु होला। हामी यस्तै रमाइला रमाइला भिडियोहरू ल्याएर यहाँहरूलाई मनोरञ्जन अवश्य पनि दिलाउने नै छौँ होइन। अनि प्रदीप सानी अफिसियल युट्युब च्यानलमा थुप्रै भिडियोहरू छन्, सम्पूर्ण भिडियोहरू चाहिँ यहाँहरूले हेरिदिनु होला।
बाटोमा नि खोला बगिरहेछ
बाटोमा अवस्था खोला
अगाडि।
बगेको अवस्था। तरकारीको टनेल, तर यो जङ्गल यता यो जङ्गल त पुरै जङ्गल छ। दामी बनेको नि, दामी सफा बनिएको यो चाहिँ भिडियोमा बर्खायामको सिजन छ। यहाँ खेतबारीमा चाहिँ यसरी धानहरू चाहिँ देख्न सकिन्छ। तपाईहरुतिरको के छ, कस्तो छ अवस्था? अब पक्कै पनि यस्तै छ। अहिलेको यो मौसम, यो समय, अवस्था, वस्तुस्थिति भने निकै सुन्दर फाँटहरू यहाँ देख्न सकिन्छ। यो चाहिँ साँखु बजार नजिकैको चाहिँ यो खेतबारी र त्यसै गरी यो तपाईहरुले देखेको चाहिँ यो पारी चाहिँ जङ्गल छ। यो चाहिँ एकदम घना बाक्लो जङ्गल छ यो चाहिँ। अनि यहाँ लगभग तरकारी खेतीहरू, यो टनेलहरू पनि देख्न सकिन्छ गोलभेडाको लागि चाहिँ। तपाईहरुतिरको अवस्था के छ र यस्तै सुन्दर दृश्यहरू चाहिँ यहाँहरूलाई देखाउनको लागि भने म यहाँहरूलाई नयाँ नयाँ भिडियो मार्फत Pradeep Sane official YouTube channel मार्फत अवश्य पनि म यहाँहरूलाई देखाउने नै छु। अनि प्रदीप साने अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला। थुप्रै भिडियोहरू छन्, ती भिडियोहरू पनि अन्तिमसम्म हेरिसकेपछि यहाँहरूको मनमा लागेका रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने थप सुनमा सुगन्ध, थप ऊर्जा र हौसला प्रदान गर्न सहयोग मिल्नेछ भन्ने मैले यहाँहरूबाट अपेक्षा लिएको छु। र यो यहाँको चाहिँ अवश्य पनि सुन्दर चाहिँ दृश्य यहाँहरूको लागि मैले देखाइदिएको छु। र पक्कै पनि यी सुन्दर दृश्यहरू कैद गरिरहँदाखेरि चाहिँ आफ्नै गाउँघरतिरको चाहिँ आफ्नै बारीहरूको चाहिँ यो यहाँहरूलाई याद दिलाउने खालको चाहिँ मौसम छ। यो मौसम अहिलेको चाहिँ बर्खायाम हो। यो भनिरहँदाखेरि चाहिँ यहाँहरूलाई जोड्नै पर्ने एउटा कुरा चाहिँ के छ भने अहिलेको यो बर्खायामको सिजनमा चाहिँ बाढी पहिरो चाहिँ निकै जाने भएको कारणले गर्दाखेरि चाहिँ आफू पनि विभिन्न प्राकृतिक प्रकोपबाट बचौँ र बच्नको लागि चाहिँ संयमता र संयमित भएर यात्राहरू तय गरौँ भन्न चाहन्छु। यति नै भने आजको यो भिडियोमा यहाँहरूलाई मैले यहाँका केही रमाइला सुन्दर दृश्यहरू चाहिँ अवश्य पनि भिडियोमा कैद गरेर यहाँहरूमाझ जस्ताको त्यस्तै प्रस्तुत गरेको छु। यहाँहरूको माया, साथ, सहयोग र हौसलाको लागि यो हृदयको अन्तस्करणदेखि नै न्यानो माया मिठो सम्झनाका साथ यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोमा चाहिँ भेटिनेछौँ। सदा चाहिँ आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयको अन्तस्करणदेखि न्यानो माया, मिठो सम्झनासँगै हृदयको अन्तस्करणदेखि साधुवाद प्रकट गर्न चाहन्छु। जो जतिले प्रदीप साने अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई हृदयको अन्तस्करणदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यदि च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि कमेन्ट गरिदिनु होला। फेरि पनि अर्को भिडियोको साथमा यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।